साथीहरू, नेपालको शेयर बजारमा बालेनले आज ठुलै निर्देशन दिएका छन्। बिचौलियाहरूले खेलेर अहिले शेयर बजार घटिरहेको अवस्थामा बालेनले आज राष्ट्र ब्याङ्कका अधिकारी, इन्सुरेन्सको अधिकारी र ब्याङ्कका अधिकारीहरू जम्मा गरेर के कारणले शेयर बजार घटेको र घट्ने कारणहरू के के हो केलाएर नेपालको शेयर बजारलाई स्तर उन्नति गर्नको लागि निर्देशन दिएका छन्। पहिला विष्णु पौडेलको पालामा बिचौलियाहरूले खेलेर शेयर मार्केट माथि पुर्याएका र अहिले ब्ल्याक मनी नि कन्ट्रोल भइसकेको, इन्साइडर ट्रेडिङ पनि घटाइसकेको र कानुन सम्मत विभिन्न रुलहरू परिवर्तन हुँदा पनि शेयर बजार नबढेपछि आज सम्बन्धित मन्त्रालय र नेप्सेको अधिकारीहरूलाई बालेनले बोलाएर निर्देशन दिएका छन्। बालेनले चासो देखाइसकेपछि पछिल्लो चरणमा अहिले नेपालको शेयर बढिरहेको छ। शुक्रबार झन्डै 80 अङ्कले बढेको नेप्से आज पनि 41.70 अङ्कले वृद्धि हुँदै 2719 बिन्दुमा रोकिएको छ। आजको मोटामोटी छलफलमा सरकारले गर्नुपर्ने काम, नेप्सेले गर्नुपर्ने काम, राष्ट्र ब्याङ्कले गर्नुपर्ने काम भनेर बृहत रूपमा छलफल भएको छ र कसले कसरी काम गर्ने भनेर निर्देशन दिइसकेको छ। विशेष गरी नेप्सेले गर्ने कामहरूमा अब नेप्सेले छिटै नै सर्ट सेलिङको कारोबार गर्ने र बुक बिल्डिङ तरिकाबाट आइपिओ जारी गर्ने र अर्को महत्त्वपूर्ण निर्णयहरू चाहिँ कारोबार भएको दिनमा सर्किट लाग्ने भन्ने हुन्छ, 10% 15% हुन्छ भने अब त्यो हटाउने भनेर पनि छलफल भएको छ। त्यहाँ पछाडि अर्को नेपाल राष्ट्र ब्याङ्कले गर्नुपर्ने काममा कर्जाको व्यवस्था सजिलो बनाउने एउटा पुरानो व्यवस्था छ। ब्याङ्क तथा वित्तीय संस्थाले कुनै कम्पनीको किनेको शेयर 6 महिनासम्म बेच्न नमिल्ने प्रावधान थियो, त्यो पनि हटाउनको लागि राष्ट्र ब्याङ्कलाई निर्देशन दिएको छ। अर्को बालेन सरकारले चाहेको भनेको चाहिँ शेयरमा संस्थागत लगानी भित्राउने, जस्तै सञ्चय कोषहरू, म्युचुअल फन्डहरूलाई अझ लगानी गर्नको लागि प्रवर्धन गर्नको लागि विभिन्न नियमहरू परिवर्तन गर्ने। त्यहाँ पछाडि पहिलादेखि नै भनिएका एनआरएनहरूलाई लगानीमा भित्राउने भनिएको छ, पहिल्यैदेखि भएछ तर यो रुल बनिसकेको छैन, त्यसको पनि गृह कार्य गर्ने भनेर छलफल भएको छ। र अर्को एउटा गम्भीर विषय चाहिँ अहिले नेप्से चाहिँ नेपाल सरकारको माताहतमा चल्छ, त्यस कारणले पनि सरकारको सानो सानो निर्णयले पनि शेयर बजारलाई प्रभाव परिरहेको छ। त्यही कारणले बालेन सरकारले अब नेप्सेलाई निजी क्षेत्र बनाएर खुल्ला रूपमा कानुनी दायरामा ल्याएर सरकारको हस्तक्षेप बिना नै नेप्सेलाई चलाउनलाई बालेन सरकारले चाहेको पनि आज छलफल भएको छ। यो एकदमै राम्रो व्यवस्था हो। सरकारले सानो कुरामा नि हडप्ने, अर्थमन्त्री जस्तो गयो त्यही अनुसारको हुने भइरहेको थियो। यो एकदम राम्रो पोइन्ट हो। एकदम निजीकरण भयो र विभिन्न कानुनहरू स्ट्रङ भयो भने सरकारको प्रत्यक्ष प्रभाव नपर्नाले शेयर बजारलाई धेरै नै राम्रो हुन्छ। ल देखिहाल्नुभयो बालेन सरकारले आज गरेको निर्णय र निर्देशनहरू। अब त्यही भएर नेपालको शेयर बजार एकदमै माथि जान्छ। बालेन सरकारले यस्ता राम्रा रुल लिएर आइसकेपछि अब भने नेपालको शेयर बजार माथि नै जान्छ, बढ्छ। त्यही भएर तपाईँहरूले पनि बिस्तारै बिस्तारै लगानी बढाउँदै जानुहोला। एकदम शेयरमा लगानी गर्नु अब चाहिँ नेपालको लागि राम्रो छ, अर्थतन्त्रको लागि राम्रो छ, किनकि अब ब्ल्याक मनीहरूलाई कानुनी दायरामा लिएर आएको छ। एकदमै बालेन सरकारले राम्रो राम्रो रुल फलो गर्नको लागि आज निर्देशन दिइसकेका छन्। साथीहरू, यति कुरा गर्दा फेरि शेयर बजार नाफै हुन्छ, सबै कुरा राम्रो हुन्छ भन्ने हुँदैन। त्यही भएर बुझेर मात्रै कम्पनी छानेर राम्रा कम्पनीमा लगानी गर्नुहोला। एकदमै जान्न पर्ने हुन्छ, नजानिकन तपाईँले लगानी गर्नुभयो भने घाटा पनि हुन्छ। त्यही भएर रिस्क लिन सक्नुहुन्छ भने मात्रै शेयर लगानी गर्नुहोला। सबैले फेरि तपाईँले किनेको कम्पनी बढ्छ नै भन्ने हुँदैन। त्यही भएर जानेर पढेर एकदम खोज अनुसन्धान गरेर कम्पनी कस्तो छ बुझेर लगानी गर्नुहोला। तपाईँ आफै जोखिम मल्न सक्ने गरेर लगानी गर्नुहोला। हस् त, धन्यवाद।